तपाईँको YouTube channel MB group of tutorial अनलाइनमा स्वागत छ। म आज तपाईँहरूको बिच सेकेन्ड इयरको हेल्थ एजुकेसनको first chapter introduction of health एजुकेसनको video लिएर आएको छु। लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। अब हामी सुरु गर्छौँ। हेल्थ एजुकेसन। हेल्थ एजुकेसन भनेको के हो? हेल्थ एजुकेसन भनेको यस्तो प्रोसेस हो जसले कुनै पनि इन्डिभिजुअलमा हामी नलेज, एटिच्युड र प्र्याक्टिस के डेभलप्ड गर्छौँ। त्यो भएर त्यो आफ्नो हेल्थ रिलेटेड बिहेभियर हुन्छ, त्यो के के गर्छ, चेन्ज गर्छ। अनि चेन्ज गरेर त्यसले अप्टिमम हेल्थ स्ट्याटस बनाउन सक्छ। त्यसको लागि हामीले कुनै पनि इन्डिभिजुअललाई नलेज, एटिच्युड र प्र्याक्टिसको माध्यमले चेन्ज गर्ने प्रक्रियालाई नै हेल्थ एजुकेसन भन्छौँ। त्यो हेल्थ एजुकेसनलाई डिफाइन कसरी गर्ने? त्यो इक्जाममा सोधेपछि माथिको अनि तलको डिबी नाइसवान्डर 1949 वाला दुईवटा डिफिनिसन लेख्नु। जसरी what is the health education सोधेपछि के लेख्ने? A process of gaining individual to process of helping individual to gain knowledge, develop attitude and practice so that they can modify their health related behavior in order to attain optimum health. अथवा अर्को डिफिनिसन भनेको health education is process of growth in an individual by means of which he alter his behavior or change his attitude toward health practice as a result of new experience he has had. भनेको यो यस्तो प्रक्रिया हो जसले कुनै पनि इन्डिभिजुअलमा ग्रोथ गराउँछ। ग्रोथ भएपछि त्यसले के गर्छ, आफ्नो जुन पहिलाको व्यवहार थियो, पहिलाको जुन बानी व्यवहार थियो, त्यसले के गर्छ, चेन्ज गर्छ। अब कसरी चेन्ज गर्छ? जुन नयाँ अहिले नयाँ हेल्थ एजुकेसनबाट नयाँ जुन शिक्षा पाएको हुन्छ, त्यसको नयाँ एक्सपिरियन्स लिएर त्यसले पहिलाको बिहेभियरलाई के गर्छ, चेन्ज गर्छ। अनि यस्तो गर्दाले के त्यो इन्डिभिजुअलमा ग्रो हुन्छ। अनि यो भनेको डिबी नाइसवान्डरले दिएको डिफिनिसन हो। त्यसपछि अर्को हो एम्स, पर्पस अथवा अब्जेक्टिभ अफ हेल्थ एजुकेसन। भनेको यदि कहिलेकाहीँ सोध्छ what are the aims of health education अथवा what are the purpose of health education अथवा कहिलेकाहीँ अब्जेक्टिभ सोध्छ भने तिनैको सोधेपछि सेम एन्सर हुन्छ। The aim, purpose or objective of health education is, अब यो तिनै भनेको सेम हो। यसको मेन काम, मेन पर्पस, मेन उद्देश्य के हो त? To help in health promotion and disease prevention. Health promotion भनेको अब हेल्थ एजुकेसन दिएपछि के, अब कुनै पनि मान्छेलाई, अब जसरी हामीले कुनै पनि मान्छेलाई ह्यान्ड वासिङको बारेमा हेल्थ एजुकेसन दियो, हेल्थ एजुकेसन दिएपछि त्यो के गर्छ, हात धोएर खान्छ। हात धोएर खान्छ भने त्यसको हेल्थमा के भयो, हेल्थमा प्रमोट भयो। पहिला जुन रोग लाग्ने हुन्थ्यो, डायरिया अरू जुन जुन ओरल रुटको कारणले जुन हुन्थ्यो, फेको ओरल रुट, त्योहरू के हुन्छ, कम हुन्छ। अनि कम भएपछि त्यसले के हुन्छ, त्यसमा हेल्थ प्रमोसन बढ्छ। अनि बढेपछि त्यसमा बिमारी पनि अर्को कुनै हेर्न पाउँदैन। भनेको डिजिज प्रिभेन्सन पनि हुन्छ र हेल्थ प्रमोसन पनि हुन्छ। भने यसको लागि मेन भनेको इम्पोर्टेन्ट हो। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको to help people to realize that health is the individual, family and community. अब सब मान्छेहरूलाई के रियलाइज गराउनु भनेको जसरी हाम्रो फ्यामिली कम्युनिटीको, जसरी हाम्रो फ्यामिलीमा हुन्छ नि फ्यामिली मेम्बरहरू, त्यस्तै नै हेल्थ भनेको हरेक फ्यामिली, हरेक इन्डिभिजुअल, व्यक्तिगत र कम्युनिटीको धन हो भनेर यो कुरा रियलाइज गराउनुपर्छ। 3 नम्बरमा छ to help in early diagnosis and management. अब हेल्थ एजुकेसन कसैलाई केहीको बारेमा हेल्थ एजुकेसन भएपछि अब त्यस्तो कुनै लक्षण हेरायो भने हामी के गर्छौँ, छिटो छिटो हस्पिटल गएपछि अर्ली डायग्नोसिस हुन्छ। अनि यदि त्यो रोग पत्ता लाग्यो, त्यस्तो छ भने, कुनै रोग छ भने हामी के गर्छौँ, अर्ली म्यानेजमेन्ट पनि गर्छौँ। भनेको हेल्थ एजुकेसनको यो पनि उद्देश्य छ। अनि त्यसपछि to help people to acquire health knowledge and information. अब यसको अर्को 4 नम्बर पोइन्टमा छ, अब मानिसहरूलाई हेल्थ नलेज दिने र इन्फर्मेसन दिएर जसको कारणले त्यो आफ्नो एटिच्युड चेन्ज गर्छ। एटिच्युड चेन्ज गरेपछि के हुन्छ, त्यो आफ्नो जुन डिजिज हुनेवाला हुन्छ त्योबाट बच्छ। आफ्नो एटिच्युड चेन्ज गरेर जुन आफ्नो व्यवहार हुन्छ त्यो चेन्ज गरेर अनि त्यो जुन डिजिज हुन्छ त्योबाट बच्छ र आफ्नो के हेल्थ इम्प्रुभ गर्छ। त्यसपछि अर्को to help people to identify their health problem and encourage them to solve those problem by their own action and effort by utilizing local resources to maximum level. अब त्यस्तै भनेको अब 5 नम्बरमा छ, अब मानिसहरूलाई अब हेल्थ, त्यसको हेल्थ प्रब्लम कुन छ, कुन हेल्थ प्रब्लम हो, त्यो आइडेन्टिफाई गर्नमा मद्दत गर्नु र त्यसलाई त्यसकै अन एक्सन, आफ्नो कार्यले त्यसलाई कसरी सोल्भ गर्ने र लोकल रिसोर्सेस, अब लोकल रिसोर्स एभाइलेबललाई कसरी युज गरेर त्यो प्रब्लमलाई सोल्भ गर्ने, त्यसको बारेमा हामी के गर्छौँ? इन्करेज गर्छौँ। To encourage people to develop and also utilize available भनेको मान्छेहरूलाई डेभलप गर्नलाई, एभाइलेबल हेल्थ सर्भिसलाई डेभलप गर्नलाई अथवा जति पनि हेल्थ सर्भिस छ, त्यो सब हेल्थ सर्भिस युज गर्नको लागि हामी के मानिसहरूलाई इन्करेज गर्छौँ। यो भनेको हाम्रो एम्स अथवा पर्पस अथवा अब्जेक्टिभ थियो। त्यसपछि अर्को छ important of health education. The important of health education are given below. अब के के इम्पोर्टेन्ट छ, अब त्यही कुराहरू हुन्छ। To educate people on health and disease. अब जति पनि मानिसहरू छ, त्यसलाई के हेल्थ भनेको के हो र डिजिज भनेको, त्यसको बारेमा के हामी शिक्षा दिनको लागि। To reduce morbidity and mortality of various disease by creating awareness to the people भनेको अब धेरै जस्तो मोर्बिडिटी भनेको इलनेस, सिकनेस अर मोर्टालिटी भनेको डेथ, योहरू कम गराउन अब अवेरनेस दिएर, अब यो यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर अब त्यसको अवेरनेस दिएर हामी के गर्छौँ, यस्तो यस्तो सिकनेस र म के अरे डेथ के गर्छ, कम गराउनलाई यसको इम्पोर्टेन्ट छ। To change behavior and attitude people to our health. अब कुनै कुनै मान्छेको जुन पहिलाको धारणा हुन्छ, पुरानो धारणा हुन्छ, त्यसलाई चेन्ज गर्नको लागि पनि यसको इम्पोर्टेन्स छ। अब हेल्थ या पहिलाको बिहेभियरहरू, केही भएपछि हस्पिटल नजाने, त्यस्तो त्यस्तो बिहेभियरहरूलाई चेन्ज गर्नमा। चार नम्बरमा छ to prevent various disease by proper information. अब प्रोपर इन्फर्मेसन दिएर अनि कुनै पनि डिजिजलाई, कुनै पनि जस्तो धेरै डिजिजहरू हुन्छ, डायरिया, डाइसेन्ट्रीबाट कसरी बच्ने, कोलोराबाट कसरी बच्ने, अनि त्यसको बारेमा हामी प्रोपर इन्फर्मेसन दिएर के गर्छौँ, डिजिजहरूलाई प्रिभेन्ट गर्नमा पनि यसको इम्पोर्टेन्ट हुन्छ। त्यसपछि to help to change in unhygienic tradition, custom, norms, values and superstition. अनि जुन पहिलाको अनहाइजेनिक ट्रेडिसन, परम्पराहरू थियो, अन्धविश्वासहरू थियो, त्योहरूलाई चेन्ज गर्नमा पनि यसको धेरै इम्पोर्टेन्ट हुन्छ। टु चेन्ज प्र्याक्टिस भनेको cap of people to maintain optimum health भनेको जति पनि मानिसहरू हुन्छ, मानिसहरूको नलेज चेन्ज गर्ने, एटिच्युड चेन्ज गर्ने र प्र्याक्टिस किन चेन्ज गर्ने? किनकि त्यो आफ्नो हेल्थ स्टेटस जुन हुन्छ, त्यो म्याक्सिमम् लेभलसम्म पुर्याउन सकोस्, त्यो भएर हामी यसको इम्पोर्टेन्ट हुन्छ। To create healthy environment by providing adequate information and motivation. अब हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामी के धेरै जसो इन्फर्मेसन र मोटिभेसनहरू दिन सक्छौँ। यसको इम्पोर्टेन्ट त्यसमा पनि हुन्छ। To aware people about unhealthy lifestyle. अब मानिसहरूलाई कुन अनहेल्दी लाइफस्टाइल हो, कुन हेल्दी लाइफस्टाइल हो, त्यसको बारेमा अवेर गराउने। अनि त्यसपछि हाउसिङ कन्डिसन, कस्तो हाउसिङ कन्डिसनमा बस्ने, कतिजना फ्यामिलीमा बस्ने, त्योहरू कुराको बारेमा हामी के गर्छौँ, त्यो यसको इम्पोर्टेन्ट हुन्छ। To provide situation where people educate themselves. अब यस्तो यस्तो सिचुएसन क्रिएट गर्ने, त्यस्तो सिचुएसन जसमा मानिसले आफूले आफूलाई शिक्षा दिन सकोस्। To focus on prevention is better than cure. यस्तो यस्तो भनेको मेन कुरा भनेको कुनै डिजिज लागेपछि त्यसलाई ट्रिटमेन्ट गराउनुभन्दा राम्रो भनेको त्यो डिजिजबाट बच्नु भनेको यो कुरामा फोकस गर्ने। यो गर्नाले के हुन्छ? पैसा बच्छ, रिसोर्सेस बच्छ अनि टाइम पनि बच्छ। अनि अर्को भनेको प्रिन्सिपल। अब हेल्थ एजुकेसनको प्रिन्सिपल के हो, त्यसलाई याद गर्नको लागि हामीलाई याद गर्नु छ MCS flick PCR LG। MCS flick PCR एलजीलाई याद गर्नको लागि हामी याद गर्छौँ एमसिएस फ्लिक पिसिआर एलजी भनेको principle of health education. Following are the principle of health education. Health एजुकेसनको यी प्रिन्सिपलहरू छन्। त्यसपछि एक नम्बर छ मोटिभेसन भनेको एम भनेको मोटिभेसन, एमसिएस भनेको motivation, M for motivation, C for credibility, S for setting an example, त्यसपछि F for feedback, L for leader, I for interest and K for known to unknown, अनि त्यसपछि P for participation, nine के अरे C for comprehension, 10 के अरे R for reinforcement, L for learning by doing अनि G for good human relation. LPG के अरे फ्लिक, पहिला के थियो? एमसिएस, त्यसपछि फ्लिक, त्यसपछि PCR LG। MCS flick PCR LG, यस्तो याद गर्ने, एमसिएस फ्लिक पिसिआर एलजी।
MCS flick PCR। पहिला त यो जति जति पोइन्ट छ त्यो कुरा याद गर्नुपर्छ। मोटिभेसन, क्रेडिबिलिटी, त्यसपछि setting an example, feedback, leader, interest, known to unknown, participation, comprehension, reinforcement, त्यसपछि लर्निङ बाई डुइङ, त्यसपछि लास्टमा गुड ह्युमन रिलेसनसिप। यो कुराहरू के गर्नुपर्छ? याद गर्नुपर्छ। याद भएपछि हामी यो ट्रिक बुझ्न सक्छौँ। MCS flick PCR LG, MCS flick PCR LG, MCS flick PCR LG। अब एम भनेको मोटिभेसन। मोटिभेसन भनेको के हुन्छ? Every individual has a fundamental desire to learn। अब सबलाई के गर्ने? मोटिभेट गर्ने। अब सबको त अब कुनलाई लर्न गर्ने इच्छा हुन्छ, कुनलाई हुँदैन भनेको every individual has fundamental desire to learn। अब सबै इन्डिभिजुअलहरूलाई अब कोहीलाई इन्डिभिजुअल, कुनै इन्डिभिजुअललाई के याद गर्ने डिजायर हुन्छ, कुनैलाई हुँदैन भनेको जसलाई हुन्छ त्यसलाई नि गराउने भनेर। Credibility to be communicated precisely effectively from a receiver। अब जुन पनि कुरा हुन्छ, जुन पनि मेसेज हुन्छ, त्यो रिसिभ गर्नु। अब कुनै रिसिभरले भनेको कुरालाई के गर्ने? राम्ररीसँग रिसिभ गर्ने अनि त्यसको कुरा बुझ्ने, त्यो भनेको क्रेडिबिलिटी। त्यसपछि setting an example। Health education should set a good example in things he or she is teaching भनेको अब सेटिङ एन इक्जाम्पल, जस्तो कुनै कुरा पढाइरहेछ भने अब त्यसमा अब कुनै इक्जाम्पल, जस्तै ह्यान्ड वासिङको बारेमा पढायो, ह्यान्ड वासिङको बारेमा पढायो भने अब ह्यान्ड वासिङ किन गर्ने, त्यसको राम्रो अब कुनै कहानी बनायो, त्यस्तो कुनै ड्रामा बनायो, त्यो भयो बनाएर बनाउनु भनेको सेटिङ एन इक्जाम्पल। कुनै जस्तो कुनै टपिकमा पढाइरहेछ, त्यसको इक्जाम्पल बनाएर त्यसपछि हेल्थ एजुकेसनलाई पढाउनु भनेको सेटिङ एन इक्जाम्पल। त्यसपछि 4 नम्बरमा छ फिडब्याक। फिडब्याक भनेको health education can modify the element of a system in life भएको त्यसको फिडब्याक नेगेटिभ छ कि पोजिटिभ फिडब्याक आयो, त्यो कुराहरू थाहा लगाउनु पर्छ। फिडब्याक भनेको नेगेटिभ, अब राम्रो कुरा आयो कि आएन, पोजिटिभ एस्पेक्ट, त्यसपछि नेगेटिभ एस्पेक्ट के आयो त्यो। त्यसपछि लिडर। लिडर भनेको अब यसमा लिडर भनेको त्यो पनि एउटा प्रिन्सिपल हो भनेको अब जसको धेरै रिस्पेक्ट गर्छ त्योसँग केही कुरा त्यसको कुरा मान्छ। जसरी हामी टिचरको रिस्पेक्ट गर्छौँ, त्यो भएर टिचरले भनेको कुरा मान्छौँ, त्यस्तै अब हेल्थ एजुकेसनको लागि लिडर। लिडर भनेको अब लोकल हेल्थ लिडर हुन्छ, लोकल हेल्थ लिडर हुन्छ। त्यसलाई हामी के गर्छौँ? अब त्यसको मद्दतले अरूलाई के गर्छौँ हामी? जसरी जसको कुरा हामी मान्छौँ त्योसँग अब इजिली सिक्न सक्छौँ, त्यो भनेको लिडर। लिडर भनेको अब जस्तो लोकल लिडर, हेल्थ लिडर छ, त्यसलाई के गर्ने? पार्टिसिपेट गराउनु कुनै प्रोग्राममा, त्योभन्दा त्योसँग के गर्छ? राम्रोसँग बुझ्छ, त्यसको कुरा मान्छ, त्यसको कुरा बुझ्छ भनेको we learn best from people whom we respect and regard। जसको हामी रिस्पेक्ट गर्छौँ, त्योभन्दा त्योसँग हामी राम्रोसँग सिक्न सक्छौँ। त्यसपछि इन्ट्रेस्ट भनेको people are likely to learn dire things which is not to their interest भनेको अनलाइकली भनेको अब जुन मान्छेलाई अब जस्तै कुनै कुरा मन पर्दैन, त्यो कुरामा त्यति त्यसको रुचि हुँदैन। त्यही यहाँ कुरा भनेको छ कि people are unlikely to learn। अब कुनै मान्छेलाई त्यो कुरा मन पर्दैन जुन त्यसको इन्ट्रेस्टको हुँदैन। यहाँ भन्ने कुरा त्यो हो। People are unlikely to learn भनेको त्यो कुरा सिक्न चाहँदैन जुन त्यसको इन्ट्रेस्टको हुँदैन। अनि त्यसपछि नोन टु अननोन भनेको, नोन टु अननोन भनेको पहिला अब जसरी हामी कुनै प्रोग्राम गर्न गयो, प्रोग्राममा पहिला हामी सुरुबाट सुरु गर्ने, सिम्पल कुराबाट जुन मान्छेहरूलाई थाहा हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दा के अब नजानेको कुराहरू भन्ने। पहिला यो होइन कि पहिला नजानेको कुरा भन्ने, पहिला जानेको कुरा भन्ने। जानेको कुरा भन्नाले के हुन्छ? त्यसको इन्ट्रेस्ट जाग्छ, यो हामी जानेछौँ अनि यस्तो यस्तो हुन्छ, त्यसमा अरू अरू डेभलप्ड हुन्छ। अनि त्यसपछि के गर्ने? त्यसपछि अगाडि जाने। जस्तै state whether the people are and with what they understand भनेको जहाँ मान्छेहरू थियो, के बुझ्थ्यो, त्यो कुराबाट सुरु गर्ने। अनि त्यसपछि नयाँ नलेज के गर्ने? त्यसमा युज गर्ने, पर्स्युट गर्ने। त्यसपछि 8 नम्बरमा छ पार्टिसिपेसन। पार्टिसिपेसन भनेको it encourage people to work actively with health worker to identify and way to solve their own health problem। Participation भनेको सहभागी। अब यसले के गर्छ? अब हेल्थ वर्करसँग अरू कम्युनिटी पिपुलहरूलाई पार्टिसिपेट गरेर अब कुन कस्तो हेल्थ प्रब्लम छ त्यसलाई आइडेन्टिफाई गर्ने अनि कसरी सोल्भ गर्ने भनेको त्यो कुरालाई के गर्छ? इन्करेज गर्छ। अनि त्यसपछि हामी कम्प्रिहेन्सन। अब कम्प्रिहेन्सन भनेको अब पढाएपछि अब कुन मान्छेले कति बुझ्यो। It help to knowing level of understanding education and literacy of people। अब कति कुरा बुझ्यो, जसरी हामी कुनै गाउँमा गएर प्रोग्राम दियो, यसको ओआरएसको बारेमा प्रोग्राम दियो। अब ओआरएसको बारेमा प्रोग्राम जो जो पढेको हुन्छ त्यो त इजिली बुझ्न सक्छ, तर।
तर अरूले नपढेको त बुझ्न सक्दैन। त्यो भएर त्यसले कति बुझ्यो भनेको त्यो भएर कम्पेरिजनमा पर्छ। त्यसपछि रिइन्फोर्समेन्ट। रिइन्फोर्समेन्ट भनेको अब जसरी जुन कुरा बुझेको छैन त्यसलाई रिपिट गर्ने। अब जस्तै मेन कुरा छ, त्यसलाई कति बारम्बार रिपिट गर्ने। जसरी मैले यो प्रिन्सिपल पढाउनुभन्दा अगाडि मैले प्रिन्सिपललाई कसरी याद गर्ने, एमसिएस फ्लिक पिसिआर एलजी भनेको यो कतिचोटि रिभाइज गरेर भनेको यो मेन इम्पोर्टेन्ट हो। यो याद भएपछि हामी इजिली यसको बारेमा लेख्न सक्छौँ। भनेको रिइन्फोर्समेन्ट भनेको त्यो हो कि repetition make easily understandable all the study। अब हरेक हामी के गर्छौँ, रिपिट गर्छौँ, कुनै पनि बुझेको कुरालाई के हुन्छ, इजिली हामी याद गर्न सक्छौँ। त्यसपछि लर्निङ बाई डुइङ। अब एउटा चाइनिज प्रोभर्ब छ, उखान टुक्का छ कि if I hear, यदि म हेर्छु, I forget, म बिर्सिहाल्छु। If I hear, I forget, यदि म सुन्छु त म बिर्सिहाल्छु। If I see, I remember, यदि म हेर्छु भने म के याद राख्छु। If I do, I know भनेको यदि म गर्छु भने मलाई त्यो थाहा हुन्छ। भनेको यसले के गर्छ, यसले के भन्छ कि हामी केही कुरा गऱ्यौँ भने त्यसलाई लर्निङ बाई डुइङ भनेको अब गर्दा गर्दै नै सिक्ने हो भने यो होइन कि मात्र थ्योरिटिकल दिने, थ्योरिटिकल होइन, यसमा प्र्याक्टिकल पनि दिनुपर्छ भनेको यसको मेन पोइन्टको मतलब त्यो भयो। त्यसपछि गुड ह्युमन रिलेसनसिप। अब health education help to making good relationship by sharing of information, idea and feeling between the people। यसले के गर्छ, अब हामीले आफ्नो जुन मनको कुरा हुन्छ, इन्फर्मेसन हुन्छ, आइडिया हुन्छ, त्यो फिलिङ हुन्छ, त्यो केले मान्छेहरूसँग सेयर गरेपछि के मान्छे र हेल्थ एजुकेटर, हेल्थ प्रोभाइडरमा के राम्रो रिलेसनसिप के बन्छ। यो प्रिन्सिपल याद गर्नको लागि त्यही माथिको कुरा मैले लेखिदिएछु, एफसी के अरे एमसिएस फ्लिक पिसिआर एलजी। अनि त्यसपछि यसको इम्पोर्टेन्ट के के इम्पोर्टेन्ट छ, अब किन हामी हेल्थ एजुकेसन लिने, त्यसपछि यसको उद्देश्य के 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 गर्ने, के उद्देश्य छ र हेल्थ एजुकेसन। यति थियो यो भिडियोमा। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु अनि thanks for watching.